रास्वपाका सभापति रबि लामिछानेज्यू, पूर्व गृहमन्त्री रबि लामिछानेज्यूले भर्खरै मात्र एउटा रेकर्ड कायम गर्नुभएको छ। उहाँले सम्पूर्ण रेकर्डहरू तोडिदिनु भएको छ। उहाँले योभन्दा पहिलाका जति पनि रेकर्डहरू थिए ती रेकर्डलाई ब्रेक नै गरिदिनु भएको छ। तपाईँहरू पनि सम्भवतः आश्चर्य नै पर्नुभयो होला, उहाँले के त्यस्तो रेकर्ड ब्रेक गर्नुभयो त? आज म तपाईँहरूलाई यस भिडियोमा जानकारी दिन गइरहेको छु। अहिलेसम्मकै नेपालकै इतिहासमा सबैभन्दा धेरै चाहिँ लाइभमा उहाँले चाहिँ भ्युज प्राप्त गर्नुभएको छ। अहिलेसम्मकै कुनै पनि नेपालीहरूले लाइभ बस्दाखेरि यति धेरै भ्युज प्राप्त गरेको र यति धेरै लाइक र यति धेरै सेयर प्राप्त गरेको चाहिँ सम्भवतः पहिलो भिडियो हुनुपर्छ। भर्खरै मात्र केही दिन पहिला पूर्व गृहमन्त्री र रास्वपाका सभापति रबि लामिछानेज्यूले चाहिँ फेसबुकमा एउटा लाइभ गर्नुभएको थियो। उक्त लाइभमा उहाँको चाहिँ भ्युजको वर्षा नै भएको छ। अहिले मैले अब चेक गर्दाखेरि उहाँको 9.9 मिलियनको आसपासमा चाहिँ उहाँको उक्त लाइभमा चाहिँ भ्युज प्राप्त भइसकेको छ। र उक्त भिडियोमा सेयरको कुरा गर्नुहुन्छ भने सेयर पनि लगभग लगभग टन्नै आइसकेको छ। र उहाँको भिडियोमा चाहिँ यदि सेयरको कुरा गर्ने भनेदेखि चाहिँ 25,000 आसपासमा चाहिँ उहाँको लाइभ भिडियोले सेयर पनि प्राप्त गरिसकेको छ। र 1,15,500 कमेन्ट, जुन तपाईँको नेपालकै इतिहासमा सम्भवतः पहिलो हुनुपर्छ, उहाँले रेकर्ड नै ब्रेक गरिदिनु भएको छ। कुनै पनि एकजना व्यक्तिले लाइभमा बस्दाखेरि यति धेरै भ्युज प्राप्त गर्नु, यति धेरै लाइक प्राप्त गर्नु, यति धेरै कमेन्ट प्राप्त गर्नु र यति धेरै सेयर प्राप्त गर्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। हुन त पहिला अब केही नेपालका चर्चित व्यक्तित्वहरू जस्तै हर्क साम्पाङ, बालेनहरूले पनि लाइभ बस्दाखेरि उहाँहरूकोमा पनि राम्रै नै भ्युज त आउँछ होइन, तर पनि अहिलेसम्म जति पनि जो जति नेपालका प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले लाइभ बस्दाखेरि भन्दा पनि धेरै चाहिँ उहाँको लाइभले चाहिँ यति धेरै भ्युज प्राप्त गर्न सफल भएको छ। उहाँलाई धेरै धेरै बधाई। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? फेरि अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।